भक्तपुर र काभ्रेको सिमाना सांङाबाट सम्पूर्णलाई नमस्कार। आज म तपाईहरूलाई भक्तपुर सूर्यविनायक नपा 10 मा अवस्थित अति नै सुन्दर ऐतिहासिक मनोरम ठाउँमा अवस्थित कैलाशनाथ महादेवको दर्शन गराउनेछु। हेर्नुहोला, रमाउनुहोला, साथै यदि मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला। भिडियो एकदम रमाइलो छ, हेर्नुहोला, भिडियो पुरा हेर्नुहोला। यो चाहिँ भक्तपुर र काभ्रेपलाञ्चोक को सिमाना चाहिँ सांङा भन्ज्याङ हो। कैलाशनाथ बाबा चाहिँ ऊ त्यहाँ जानुपर्छ। म चाहिँ तपाईहरूलाई चाहिँ यो बाटो हुँदै त्यहाँ पुर्याउनु छु। भिडियो पुरा हेर्नुहोला है त। यो ठाउँमा चाहिँ विभिन्न जिल्लाहरूबाट चाहिँ लप्सी, एक अमिलो जातको चाहिँ एउटा फल पाइन्छ, त्यसलाई चाहिँ लप्सी भनिन्छ। त्यो लप्सीबाट चाहिँ हरेक माडा, तितौरा, हरेक चिजहरू बन्छन्।
यहाँ बेसी चाहिँ दुईवटा बाटो छ। हामी चाहिँ यो देब्रेतर्फको बाटो चाहिँ
यहाँ चाहिँ अचम्मको कुरा के छ भने एउटा ठुलो रुखको वृक्ष छ। वृक्षमा चाहिँ भगवान पैदा भएको भन्ने एउटा रहेछ। यहाँभित्र चाहिँ यस्तो भगवान छन्, यहाँ पूजाआजा गरिँदो रहेछ।
म चाहिँ यो डाँडामा आइपुगेको छु। यस्तो छ यस्तो छ, यस्तो छ। यहाँ खाने होटलको सुविधा पनि छ।
अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ यो उसमा आइपुगेको छौँ। अब चाहिँ यो चाहिँ पार्किङ एरिया हो। यहाँ पार्किङको सुविधा पनि छ। घुम्न जाने बाटैभरि तितौराहरू देख्नुहुन्छ, माडा, तितौरा, हरेक चिजहरू देख्न सक्नुहुन्छ। गेडागुडी पनि बेचिएको देख्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै कैलाश महादेव मन्दिर जाने बाटोमा आइपुगेको छु। यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ। अब म यहाँ भित्र जान्छु। यहाँभित्र के के छ त, मनोरम ऐतिहासिक चिजहरू, हरेक चिजहरू जे जे छन् तपाईँहरूलाई देखाउने छु। भिडियो हेर्दै गर्नुहोला, नआत्तिनु होला, भिडियो हेर्दै गर्नुहोला। एकदम रमाइलो रमणीय ठाउँ रहेछ।
कैलाशनाथ महादेव जाने
तपाईँहरू पनि आउनुहोला।
भित्रको वातावरण चाहिँ
बाटोमा आराम गर्ने ठाउँ, साथै खानेपानी पनि उपलब्ध रहेछ।
रमाइलो छ।
बाटोमा उहाँहरू चाहिँ घुमेर आइसक्नु भएको रहेछ। म चाहिँ ठ्याक्कै पुग्न आँटेको छु। मैले टिकट काटेको थिएँ, टिकट चाहिँ यहाँ चेक गर्नु पर्दो रहेछ। चेक गरेँ, अब म भित्र छिरेँ।
त्यो झर्ना बनाइएको रहेछ ल।
यो चाहिँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 10मा सांङामा अवस्थित चाहिँ कैलाशनाथ बाबाको अति नै सुन्दर, रमणीय र ऐतिहासिक 135 फिट अग्लो चाहिँ कैलाशनाथ बाबा हुन्। हेर्नुहोला, रहनुहोला। यदि मनपर्छ भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। साथै युट्युबमा सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत चाहिँ यो प्रसारण भएको हो। यदि मनपर्छ भने सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। भिडियो पुरा हेर्नुहोला, कमेन्टमा कैलाशनाथ बाबा भनेर कमेन्ट गर्नुहोला। धन्यवाद।